नमस्कार साथीहरू, IT expert च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म फेरि एउटा नयाँ भिडियो लिएर आएको छु, जुन भिडियो चाहिँ हाम्रो मेल मर्जको हो र यो मेल मर्ज युज गर्दाखेरि प्रायः जसो धेरैजनालाई फोटो इन्सर्ट गर्न आउँदैन र यो भिडियो हेरिसकेपछि तपाईहरुलाई कुनै पनि प्रब्लम आउँदैन। मेल मर्जबाट फोटो इन्सर्ट गर्दाखेरि कुनै पनि प्रब्लम आयो भनेदेखि फोटो इन्सर्ट गर्दाखेरि मेल मर्जबाट मेरो कमेन्ट बक्समा चाहिँ अवश्य अवश्य कमेन्ट गर्नुहोला र म त्यो कमेन्टको छिट्टोभन्दा नै छिट्टो रिप्लाई दिनेछु। र यो भिडियो मन परेमा please like, share and comment अवश्य गरिदिनु होला र नयाँ नयाँ भिडियो जानकारी लिनको लागि छिट्टैभन्दा नि छिट्टै यो च्यानललाई सब्सक्राइब गरी बेल आइकन घन्टीलाई अवश्य क्लिक गर्नुहोला। ल त साथीहरू, अब हामी चाहिँ यो भिडियोलाई स्टार्ट गरौँ। अब हामी टपिकतिर जाऊँ। मैले सबभन्दा के गरेँ भनेदेखि फर्स्टमा एउटा एक्सेल खोलेँ। एक्सेल खोल्दैछ हाम्रो। एक्सेल खोलिसकेपछि मैले यहाँ के गरेँ भनेदेखि आइडी दिएँ। आइडी दिएर अर्को सेलमा नेम दिएँ। नेम दिएर एउटा एड्रेस पनि लेखिदिएँ। एड्रेस दिइसकेपछि यहाँ कलेज दिएँ। कलेज दिइसकेपछि एउटा यहाँ भ्यालिड डेट दिएँ। अनि यहाँ चाहिँ मैले के गरेँ, फोटो पनि दिएँ, सरी फोटो दिएँ। अब म यहाँ के गरेँ, चारजना विद्यार्थीको नाम चाहिँ इन्सर्ट गर्छु। 3 4। मैले यहाँ नाम दिएँ आकाश शर्मा, अनि त्यसै गरी अर्कोमा सञ्जय कार्की, अनि अर्कोमा विकास गुरुङ, त्यसै गरी अमर झा। मैले एड्रेस पनि दिएँ। एड्रेस सपोज विराटनगर नै दिउँ सबैजनाको, विराटनगर भएन, विराटनगर। मैले यसको 11 दिएँ। 11 दिएर यहाँ चाहिँ डबल क्लिक गरेँ, यहाँ पनि डबल क्लिक गरेँ, यहाँ पनि डबल क्लिक गरेँ। यहाँ चाहिँ 11 मैले यसलाई ड्र्याग गरेर तल तानिदिएँ। अनि यहाँ कलेजको नाम मैले अक्सफोर्ड टेक इन्स्टिट्युट भनेर दिएँ। अनि हाम्रो एउटा चाहिँ भ्यालिड डेट छ, यसको डेट आइडेन्टिटी कार्ड हामी एउटा सपोज इन्सर्ट गर्दैछौँ। मैले यहाँ आइडेन्टिटी कार्डको डेट दिएँ 2076 to 7 6 to 2008, 2078 date दिएँ। अब यसको मैले हाम्रो कलेज त सबैजनाको आइडेन्टिटी कार्डमा त सेम हुन्छ, किनभने एउटै स्टुडेन्ट हुन्छ। अब यो डेट पनि सेम हुन्छ आइडेन्टिटी कार्डमा सबै स्टुडेन्टको। अब पिक्चर इन्सर्ट गर्नको लागि के गर्नुपर्ने हुन्छ भनेदेखि इन्सर्ट मेनुमा जाने, इन्सर्ट मेनुमा गएर हाइपरलिङ्क छ, यहाँ हाइपरलिङ्कमा क्लिक गर्ने। क्लिक गरिसकेपछि पिक्चर कहाँ हुन्छ त्यो चाहिँ सर्च गर्ने, त्यो फाइल फोल्डरलाई कहाँ छ हाम्रो। मैले अहिले चाहिँ डेस्कटपमा सेभ गरेको छु, न्यू फोल्डरमा स्क्रिनसट 1 छ। मैले यसलाई ओके गरेँ। ओके गरिदिएपछि यसमा लिङ्क आएको छ, लिङ्क चाहिँ रिमुभ गर्नुपर्ने हुन्छ। मैले राइट क्लिक गरेर यो लिङ्कलाई रिमुभ लिङ्क गरिदिएँ। अब यसमा के गर्नुपर्ने हुन्छ भनेदेखि मैले यसलाई ड्र्याग गरेँ। ड्र्याग गरेपछि अहिले हाम्रो सबै पिक्चरको नाम चाहिँ 1 1 मात्रै रहेछ। यसलाई चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ र यो सिङ्गल स्ल्यासको ठाउँमा हामीलाई चाहिँ डबल स्ल्यास दिनुपर्ने हुन्छ पिक्चर इन्सर्ट गर्नको लागि मेल मर्जमा। मैले के गरेँ, कन्ट्रोल एच गरेँ रिप्लेस गर्नको लागि। फर्स्टमा चाहिँ फाइन्ड गर्नुपर्ने हुन्छ कसलाई चाहिँ रिप्लेस गर्ने। मैले स्ल्यासलाई गर्दैछु, यो स्ल्यासलाई फाइन्ड गरेँ। यो स्ल्यास जहाँ जहाँ हुन्छ त्यसमा चाहिँ रिप्लेस गर्नुपर्ने हुन्छ हामीलाई डबल स्ल्यासमा। मैले यहाँ फाइन्ड नेक्स्ट गर्दा पनि हुन्छ, रिप्लेस गर्दा पनि हुन्छ। मैले रिप्लेस अल गरिदिएँ, एकैपल्टमा सबै ठाउँमा रिप्लेस हुन्छ। जहाँ एउटा स्ल्यास छ त्यहाँ चाहिँ डबल स्ल्यास आउँछ। मैले रिप्लेस अल गरेँ, 20 ठाउँमा रिप्लेस भयो। ओके गरेँ, क्लोज गरिदिएँ। यहाँ चाहिँ हाम्रो आएको छ, जहाँ जहाँ सिङ्गल स्ल्यास थियो त्यहाँ त्यहाँ हाम्रो डबल स्ल्यास आएको छ। अब यहाँ चाहिँ पिक्चरको नाम चाहिँ सेम भएको छ सबैमा।
मैले यहाँ चाहिँ 2 दिएँ, त्यसै गरी अर्कोमा चाहिँ 3 दिएँ, अर्कोमा चाहिँ 4 दिएँ। अब यो पिक्चर कहाँ छ भनेदेखि म तपाईहरुलाई अहिले हेराउँछु। मैले यसलाई कन्ट्रोल एस गरेर सेभ गरेँ, आउँदैछ हाम्रो प्रोसेसिङमा छ। मैले यसलाई डेस्कटपमा सेभ गरेँ, डेस्कटपमा सेभ गरेँ, मेलिङ भनेर मेल मर्ज दिएँ, मेल मर्ज भनेर दिएँ। यसलाई चाहिँ सेभ गरेँ, सेभ गरिदिएँ। अब चाहिँ यसलाई हामी क्लोज गरिदिउँ। क्लोज गरिदिएँ। यहाँ चाहिँ हाम्रो सेभ भएको छ। मैले यसलाई ड्र्याग गरेर यो न्यू फोल्डरभित्र मुभ गरिदिएँ। यसमा चाहिँ हाम्रो पिक्चर छ, यहाँ छ स्क्रिनसट 1, स्क्रिनसट 2, स्क्रिनसट 3। यसको एक्सटेन्सन पनि हेर्नुपर्ने हुन्छ। एक्सटेन्सन त्यहाँ हाम्रो आइसकेको छ। यहाँ हामी एक्सटेन्सनलाई हेर्न सक्छौँ। राइट क्लिक गरेर प्रोपर्टिजमा गएर यहाँ आएको छ। के छ भनेदेखि PNG छ हाम्रो पिक्चरको एक्सटेन्सन। मैले यसलाई क्लोज गरिदिएँ। हाम्रो यो न्यू फोल्डरभित्र छ। मैले के गरेँ भनेदेखि फेरि एक्सेल नै खोलिदिएँ एकपल्ट। खुल्दैछ हाम्रो एक्सेल, खुल्न दिनु। यहाँ हामी चेन्ज भएको हेर्न सक्छौँ। तर यहाँ 1 छ आएको, यहाँ चाहिँ हामीलाई 4 दिनुपर्ने हुन्छ। 4 दिएँ, फेरि कन्ट्रोल एस गरेर सेभ गरेँ। हामी फाइलमा गएर यहाँ सेभ गर्दा पनि हुन्छ। मैले यसलाई क्लोज गरिदिएँ। अब चाहिँ हामी के गरौँ भनेदेखि वर्डमा जाऊँ। मैले विन प्लस are गरेँ, यहाँ चाहिँ विन वर्ड टाइप गरेँ, विन वर्ड प्रेस इन्टर गरेँ। खुल्दैछ हाम्रो वर्ड। हाम्रो वर्ड खुल्यो। अब मैले के गरेँ भनेदेखि एउटा चाहिँ टेबल इन्सर्ट गरेँ। इन्सर्ट मेनुमा गएर यहाँ टेबल छ, टेबलमा जाने। हामीलाई हाम्रो चारवटा डाटा छ। मैले चारवटा, दुईवटा रो दुईवटा कोलुम लिएँ। हाम्रो चारवटा डाटा यसमा आउँछ। अब यसमा के छ भनेदेखि यति डाटामा चाहिँ हाम्रो पुरै आइडेन्टिटी कार्ड अट्दैन। हामी के गर्छौँ भनेदेखि यहाँदेखि ड्र्याग गरेर यो टेबलको हाइट चाहिँ रोको हाइट बढाउन सक्छौँ। मैले के गरेँ भनेदेखि यो यहाँ छ एउटा प्लसको चिन्ह आएको छ, त्यसमा राइट क्लिक गरेँ। राइट क्लिक यहाँ टेबल प्रोपर्टिज भनेको छ, त्यसमा क्लिक गर्ने। क्लिक गरिसकेपछि यहाँ रो छ, रोमा क्लिक गर्ने। त्यसको हाइट अहिले कति 0.24 छ। मैले यसको हाइट 2 दिएँ। 2 दिइसकेपछि यसलाई के गरेँ भनेदेखि ओके गरेँ। यहाँ चाहिँ हाम्रो हाइट आएको छ रोको। अब यसमा म एउटा के गर्छु भनेदेखि यसमा आइडेन्टिटी कार्ड इन्सर्ट गर्दैछु। अब यसमा के गर्ने भनेदेखि सबभन्दा पहिला मैले एउटा टेबल लिएँ। इन्सर्टमा गएर दुईवटा रो दुईवटा कोलुम लिएँ। त्यसमा यहाँ राइट क्लिक गरेर टेबल प्रोपर्टिजमा गएर रोमा गएर यहाँ टिक लाएँ र यहाँ चाहिँ 2 मैले दिएँ अनि ओके गरेँ। मैले अहिले क्यान्सल गरिदिँदैछु, यहाँ 2 नै छ, ओके गरेँ। अब म यहाँ चाहिँ एउटा नेम इन्सर्ट गर्दैछु। यहाँ नेम इन्सर्ट गर्नको लागि हामी मेलिङमा जाऊँ। मेलिङमा गएर यहाँ स्टार्ट मेल मर्ज छ, यहाँ नजाऊँ। यहाँ सिलेक्ट रेसिपिएन्ट छ, यसमा क्लिक गरौँ। यसमा क्लिक गरिसकेपछि यो एक्जिस्टिङ लिस्ट हामीलाई गर्नु पर्दैन, किनभने हामी अलरेडी एक्सेलमा डाटा सेभ गरिसकेका छौँ। त्यस्तै सेभ गरेका डाटा युज गर्नु छ भनेदेखि युज एक्जिस्टिङ लिस्ट छ, हामी किनभने सेभ गरिसकेको छ, हामीलाई यही स्टेपबाट जानुपर्ने हुन्छ। मैले के गरेँ, युज एक्जिस्टिङ लिस्टमा क्लिक गरेँ। क्लिक गरिसकेपछि यहाँ चाहिँ हाम्रो अब कहाँ हामी सेभ गरेको हुन्छौँ त्यो फोल्डरलाई फाइन्ड गर्नुपर्ने हुन्छ। हामी डेस्कटपमा गरेको छौँ। डेस्कटपमा न्यू फोल्डरमा गए, हामी मेल मर्ज भनेर यो एक्सेलको फाइल सेभ गरेको थियो। अब यसलाई के गर्ने, सिलेक्ट गर्ने, सिलेक्ट गरेर यसलाई ओपन गरिदिने। ओपन गरिदिएपछि यहाँ चाहिँ हाम्रो हाइलाइट हुन्छ, यहाँ केही नगर्ने, ओके गरिदिने। ओके गरिदिएपछि यहाँ चाहिँ हाम्रो यो चाहिँ मेनुहरू इन्सर्ट भएको छ। अब यहाँ चाहिँ हामी एक्सेलमा जे जे डाटाहरू इन्सर्ट गरेका हुन्छौँ त्यो चाहिँ सबै हाम्रो यहाँ इन्सर्ट मर्ज फिल्डमा आएको हुन्छ। मैले फर्स्टमा आइडी इन्सर्ट गरेँ। आइडी इन्सर्ट गरिसकेपछि अर्को छ नेम इन्सर्ट गरेँ। नेम इन्सर्ट गरिदिएपछि अनि सरी अहिले यो हटाम। मैले यहाँ चाहिँ आइडी लेख्नुपर्ने हुन्छ, हामीलाई आइडी दिएँ। त्यसपछि हाम्रो भनेको नेम छ, त्यसपछि मैले एड्रेस युज गरेँ। त्यसपछि के छ भनेदेखि यहाँ हामी हेर्न सक्छौँ के के छ, कलेज भ्यालिडेट, मैले भ्यालिडेटलाई यहाँ राख्छु, भ्यालिडेटलाई यहाँ राखेँ। ल भ्यालिडेट कहाँ दियो, यहाँ क्लिक गरेँ, भ्यालिडेट यहाँ राख्छु, भ्यालिडेट यहाँ स्क्वाच भएको छ, यहाँ माइनस दिनुपर्ने हुन्छ, माइनस दिएँ मैले। अब यहाँ चाहिँ इन्सर्ट गर्नुपर्ने हुन्छ हामीलाई। ल यतिलाई मैले बोल्ड गरेँ, बोल्ड। अनि त्यसपछि के गरेँ, यसलाई चाहिँ अलिकति यता गरिदिएँ, ट्याब थिचेर आउँदैन अहिले, यसमा यता स्पेस बारले यता चाहिँ गर्नुपर्ने हुन्छ हामीलाई। मैले यता गरेँ, यसलाई पनि यता गरेँ, यसलाई पनि यता गरेँ, ठ्याक्कै मिलाइदिएँ मैले, यता गरिदिएँ। यसलाई अलिकति फेरि अझ मिलाउनु पर्ने हुन्छ, धेरै गयो, यति गरिदिएँ। अब यहाँ चाहिँ डबल कोटेसन दिएँ, फेरि मैले डबलको सरी कलन दिएँ, अर्को ट्याबमा गयो, ट्याब दिँदाखेरि टेबल छ त्यही भएर अर्को ट्याबमा जान्छ, स्पेस बारले मैले यता गरेँ। अब चाहिँ हामी यहाँ इन्सर्ट गर्छौँ। मैले यहाँ चाहिँ इन्सर्ट गरेँ, आइडीको ठाउँमा आइडी इन्सर्ट गरेँ, त्यसपछि नेमको ठाउँमा नेम इन्सर्ट गरेँ, त्यसपछि एड्रेसको ठाउँमा मैले एड्रेस गरेँ, कलेजको ठाउँमा म कलेज गरेँ, त्यसपछि भ्यालिडेट छ, भ्यालिडेटको ठाउँमा हामी भ्यालिडेट दियौँ। अनि यति भइसकेपछि अब मैले के गरेँ, फेरि यहाँ इन्सर्ट मेनुमा गएर यहाँ पिक्चरको लागि म एउटा ड्र टेबल गर्दैछु। यहाँ ड्र टेबल छ हाम्रो, इन्सर्ट मेनुमा गएर टेबल छ, टेबलको भित्र चाहिँ ड्र टेबल छ, यहाँ जाने। मैले यहाँ एउटा ड्र टेबल युज गरेँ। अब यसमा चाहिँ पिक्चर इन्सर्ट गर्नको लागि एउटा चाहिँ कोड लेख्नुपर्ने हुन्छ। कन्ट्रोल F9 press गर्ने, के त कन्ट्रोल F9 यसमा प्रेस गर्दाखेरि एउटा कर्ली ब्राकेट आउँछ। अनि यति आइसकेपछि क्यापिटलमा हामीलाई लेख्नुपर्ने हुन्छ एउटा कोड। पिक्चर इन्सर्ट गर्नको लागि क्यापिटलमा इन्क्लुड पिक्चर लेख्नुपर्ने हुन्छ। इन्क्लुड पिक्चर दिएँ मैले, अनि डबल कोटेसन हामीलाई दिनुपर्ने हुन्छ। इन्क्लुड पिक्चर भएको छैन, इन्क्लुड पिक्चर अब भयो। अब के गर्ने भनेदेखि यहाँ चाहिँ हाम्रो आएको थियो कर्सर। यति भइसकेपछि अब फेरि मेलिङमा जानुपर्ने हुन्छ, मेलिङ मेनुमा, अनि इन्सर्ट मर्ज फिल्ड छ, यसमा क्लिक गर्ने, अनि यहाँ चाहिँ फोटो इन्सर्ट गर्ने। अब चाहिँ त्यो हाम्रो कोड गयो। अब यति भइसकेपछि हामी यहाँ प्रिभ्यू गर्न सक्छौँ, हेर्न सक्छौँ यसमा चेन्ज भएको छ कि छैन। हामी चेन्ज यही लेखेको थियो, 1 नम्बर थियो हाम्रो आइडी, आकाश शर्मा थियो, विराटनगर 11 थियो, अक्सफोर्ड टेक्निकल इन्स्टिच्युट हाम्रो थियो। मैले यसलाई चाहिँ प्रिभियस अहिले हटाइदिएँ। अब के गरेँ भनेदेखि अहिले त हाम्रो चारवटा डाटा छ, तर यसमा एउटा डाटा मात्र आएको छ। अब एउटा एउटा यहाँ लेख्दाखेरि इन्सर्ट गर्दाखेरि हामीलाई टाइम लाग्छ। अब के गर्ने भनेदेखि यहाँ स्टार्ट मेल मर्जमा जाने, स्टार्ट मेल मर्जमा गएर यहाँ लेबल्स चाहिँ लिनुपर्ने हुन्छ। मैले लेबल्स दिएँ, लेबल्समा क्लिक गरेँ, स्टार्ट मेल मर्जमा गएर आउँदैछ हाम्रो, ल आयो। अब यसलाई यहाँ के नगर्ने, सिर्फ ओन्ली क्यान्सल गरिदिने यहाँ। ल मैले क्यान्सल गरेँ, अब चाहिँ यहाँ आयो। अब यहाँ अघि हामी यहाँ चाहिँ यो जुन छ हाम्रो के गरेको थियो भनेदेखि अघि यहाँ लेबल्सलाई लिँदाखेरि चाहिँ अनि मात्रै यो हाइलाइट हुन्छ, क्लिक हुन्छ, नभए चाहिँ यो हुँदैन। अब यहाँ चाहिँ लेबल क्रिएट गर्ने, यहाँ अपडेट लेबल छ, यहाँ अपडेट लेबलमा क्लिक गर्ने, सबैमा हाम्रो डाटा गयो। अब प्रिभ्यू गर्दाखेरि हाम्रो सबै डाटा चेन्ज भएको हामी हेर्न सक्छौँ। यसलाई मैले फेरि हटाएँ, हटाइदिएँ फेरि। अब मैले यहाँ के गरेँ भनेदेखि मेलिङमै गएर फिनिस एन्ड मर्ज छ, यहाँ एडिट इन्डिभिजुअल डकुमेन्ट छ, यसमा क्लिक गरेँ। मलाई सबैको आइडेन्टिटी कार्ड बनाउनु छ, मैले के गरेँ अलमा नै ओके गरिदिएँ। यहाँ चाहिँ हाम्रो आएको छ। अब यति भइसकेपछि हाम्रो त पिक्चर आएको छैन। अब पिक्चर ल्याउनको लागि के गर्ने भनेदेखि कन्ट्रोल ए प्रेस गर्ने। मैले कन्ट्रोल ए गरेर सबैलाई सिलेक्ट गरेँ, अनि त्यसपछि F9 only press गर्ने, मात्रै ओन्ली F9 press गर्ने, अनि चाहिँ हाम्रो पिक्चर चाहिँ यसमा आउँछ। यहाँ हाम्रो पिक्चर आएको छ। हाम्रो पिक्चरको साइज ठुलो भएको हुनाले यसमा चाहिँ ठुलो पिक्चर आएको छ। मैले पिक्चरलाई के गरेँ, सानो गर्दैछु। यहाँ कहाँ गयो, मैले पिक्चरलाई सानो बनाउँदैछु अहिले, सानो बनाएँ, यो पिक्चरलाई सानो बनाएँ, यसको सानो बनाएँ। यो चाहिँ हाम्रो पिक्चर इन्सर्ट भयो। त्यसै गरी यो पिक्चरलाई पनि मैले के गरेँ, यहाँ डिजाइन मेनुमा गएर होइन भने राइट क्लिक गरेँ, यहाँ हाम्रो पिक्चर यहाँ छ ऱ्याप टेक्स्ट, यहाँ चाहिँ स्क्वायर गरेँ। स्क्वायर गरिसकेपछि यो पिक्चरको जुन छ हाम्रो यो पिक्चरलाई चाहिँ सानो बनाउनु पर्ने हुन्छ। मैले पिक्चरलाई सानो बनाउँदैछु, पिक्चरलाई सानो बनाउँदैछु। यहाँ गएर हाम्रो पिक्चरको साइज ठुलो थियो, त्यही भएर हाम्रो चाहिँ अलिकति नराम्रो तरिकाले आएको थियो। ल, पिक्चर यहाँ पनि हाम्रो आयो। हाम्रो पिक्चरको साइज ठुलो साइज भएको हुनाले हाम्रो अलिकति अल्टर आएको छ, तर के हुँदैन, यतिले हामी पिक्चर इन्सर्ट त गर्न सिक्यो। अब यो पिक्चरको साइज मिलाउनको लागि के गर्ने भनेदेखि मैले मेरो पिक्चर चाहिँ मैले यहाँ सेभ गरेको छु, यहाँ छ मेरो पिक्चर। मैले यो चारैवटा पिक्चरलाई सिलेक्ट गरेँ। सिलेक्ट गरेर पिक्चरमा राइट क्लिक गर्ने, राइट क्लिक गरेर यहाँ एडिट मेनु, एडिटमा जाने। एडिटमा गएर जान्छु भनेदेखि हाम्रो एमएस पेन्ट खुल्छ। खुल्न देऊ साथीहरू। यहाँ चाहिँ हाम्रो आएको छ, हाम्रो एमएस पेन्ट खुलेको छ। अब यो पिक्चरलाई सानो बनाऊँ हामी। यसलाई के गर्ने भन्दाखेरि रिसाइजमा जाने, यहाँ पिक्सेलमा टिक लाउने अनि यहाँ चाहिँ टिक बक्स हटाउने। यसको 192 हाम्रो पासपोर्ट साइज हुन्छ पिक्चर, त्यसको साइज चाहिँ 192 भर्टिकल र होरिजेन्टल र भर्टिकल हाइट र एन्ड विड्थ चाहिँ 192 हुन्छ। मैले यसलाई ओके गरेँ अनि यसलाई के गरेँ भनेदेखि सेभ गरेँ। अब यसलाई क्लोज गरेँ अनि अर्को पिक्चर आएको छ, मैले यसलाई म्याक्सिमाइज गरेँ। यसलाई फेरि हामी रिसाइज गरौँ। यहाँ पिक्सेलमा टिक लाउनु पर्ने हुन्छ। मेन्टेन एक्सपेक्ट रेटियो छ, यसमा फेरि टिक हटाइदिउँ। यसको पनि 192 छ अनि त्यसै गरी अर्कोमा 192 पनि हामीलाई दिनुपर्ने हुन्छ। यसलाई पनि यसको साइज मैले सानो गरेँ, सेभ गरेँ, क्लोज गरिदिएँ। अर्को पिक्चर आएको छ, मैले यसलाई पनि रिसाइज गरेँ, यहाँ पिक्सलमा टिक लाएँ अनि यो टिकलाई हटाएँ। यहाँ चाहिँ 192.1, सरी 192, त्यसपछि फेरि 192, यहाँ ओके गरेँ, यसलाई सेभ गरेँ, यसलाई क्लोज गरेँ, यसलाई म्याक्सिमाइज गरेँ, फेरि रिसाइजमा गएँ, यहाँ टिक लाएँ, यो टिकलाई हटाएँ अनि फेरि 192, फेरि यसमा पनि 192 अनि ओके गरेँ अनि यसको साइज चाहिँ सानो भयो अहिले हाम्रो। अब यसलाई चाहिँ हामी काटिदिउँ। अब यसलाई पनि काटौँ। अब यहाँ आएको छ हाम्रो, यसलाई हटाऊँ, यसलाई हटाऊँ। ल, यहाँ छ हाम्रो आएको छ। अब फेरि मैले यसलाई के गरेँ भनेदेखि स्टार्टमा गएँ, यहाँ एडिट इन्डिभिजुअल डकुमेन्ट छ, यहाँ क्लिक गरेँ। क्लिक गरिसकेपछि अब यहाँ ओके गरेँ। ल, ओके गरेँ, फेरि कन्ट्रोल ए गरेँ, सबैलाई सिलेक्ट गरेँ अनि F9 press गरेँ। यसमा चाहिँ अहिले हामी साइज सानो गरेको छौँ, त्यही भएर हाम्रो साइज चाहिँ यहाँ मिलेको छ। अब मलाई आशा छ तपाईँहरूले यो भिडियो चाहिँ पुरै हेर्नुहुन्छ र यो भिडियो पुरै हेर्नुहुन्छ भनेदेखि अनि मात्रै यो फोटो इन्सर्ट गर्न सक्नुहुन्छ, नभए सक्नुहुन्न। हस् त साथीहरू, आजको भिडियो हाम्रो यति नै छ र नयाँ नयाँ भिडियो जानकारी लिनको लागि चाहिँ म फेरि पनि भन्दैछु, मेरो यो च्यानललाई चाहिँ सब्सक्राइब गरी बेल आइकन घन्टीलाई अवश्य क्लिक गर्नुहोला। हस् त साथीहरू, धन्यवाद। जय नेपाल,